फुटबलमा कहिलेकाहीँ यस्ता पल आउँछन् जसले खेलका सारा तथ्याङ्क र इतिहासलाई गौण बनाइदिन्छन्। फिफा विश्वकप 2026 अन्तर्गत सोमबार राति स्पेन र केप भर्डेबीच प्रतिस्पर्धा भयो। तर एटलान्टा स्टेडियममा जब खेल सकिएको अन्तिम सिटी बज्यो, सारा विश्वको नजर केप भर्डेका 40 वर्षीय गोलरक्षक भोजिन्डामा अडियो। उनको अनुहारमा खुसी र भावुकताका आँसु थिए, किनकि उनको टोलीले विश्वकपको आफ्नो पहिलो खेलमै पूर्वविश्वविजेता तथा युरोपेली च्याम्पियन स्पेनलाई गोलरहित बराबरीमा रोकेर ऐतिहासिक नतिजा निकालेको थियो। विश्व वरीयतामा 67औं स्थानमा रहेको र मात्र 5 लाख जनसङ्ख्या भएको सानो टापु राष्ट्र केप भर्डेका लागि यो खेल केवल एउटा खेल प्रतिस्पर्धा मात्र थिएन, यो उसको अस्तित्व र वीरताको प्रदर्शन थियो। स्पेन जस्तो शक्तिशाली टोली, जसलाई प्रतियोगिताको दावेदार मानिएको थियो, उसले केप भर्डेको रक्षा पङ्क्ति र विशेष गरी गोलरक्षक भोजिन्डालाई छिचोल्न सकेन। 40 वर्ष 12 दिनको उमेरमा विश्वकप डेब्यू गर्दै भोजिन्डाले इतिहास रचे। उनी विश्वकप डेब्यू गर्ने कुनै पनि राष्ट्रको सबैभन्दा पाको उमेरका खेलाडी बनेका छन्। उनले खेलभरि सातवटा उत्कृष्ट बचाउ गर्दै स्पेनका फेरान टोरेस, पेड्री र एमेरिक लापोर्टेका प्रहारलाई असफल तुल्याइदिए। खेलको अन्त्यतिर स्पेनका युवा स्टार लामिन यामल मैदानमा प्रवेश गरे पनि उनले केप भर्डेको डग डिफेन्स तोड्न सकेनन्। खेलपछि प्लेयर अफ the match घोषित भोजिन्डा मैदानमै रोएका थिए। उनको आँसुको पछाडि एउटा मर्मस्पर्शी कथा लुकेको छ। भोजिन्डाको वास्तविक नाम जोसिमार जोसे इभोरा डियास हो। पोर्चुगिज भाषामा भोजिन्डाको अर्थ सानो हजुरआमा हुन्छ। सानैदेखि आमा बुबा काममा व्यस्त हुने भएकाले उनी आफ्ना हजुरआमा र हजुरबुबासँग हुर्किएका थिए। त्यसैले उनलाई यो उपनाम दिएको थियो। म रोएँ किनभने म मेरा हजुरआमा र हजुरबुवासँग हुर्किएको थिएँ, तर एउटा दुर्भाग्यवश उहाँहरू यो ऐतिहासिक क्षण हेर्न यहाँ हुनुहुन्न, भोजिन्डाले भावुक हुँदै भनेका थिए। उनले आफ्नी आमा पनि भिसा र पैसाको अभावका कारण खेल हेर्न आउन नसकेकोमा दुःख व्यक्त गरे। भोजिन्डाको फुटबल यात्रा सहज थिएन। उनले 25 वर्षको ढिलो उमेरमा मात्र व्यावसायिक फुटबल सुरु गरेका थिए। कम उचाइका कारण धेरै पटक टोलीमा नछानिएका उनी पोर्चुगल, स्लोभाकिया, अङ्गोला, माल्दोभा र साइप्रसका विभिन्न क्लबहरूमा खेल्दै आफ्नो खेल जीवन अगाडि बढाइरहेका थिए। अहिले उनी पोर्चुगलको दोस्रो डिभिजनको क्लब चाभेसमा आबद्ध छन्। उनले भने, हाम्रो सबैभन्दा ठूलो हतियार नै हाम्रो एकता हो। हामी यहाँ विश्वकपको मजा लिन मात्र आएका होइनौँ। हामी यहाँ प्रतिस्पर्धा र आफ्नो देशका लागि लड्न आएका हौँ। केप भर्डेको यो प्रदर्शन र भोजिन्डाको उत्कृष्ट खेल कौशलले उनलाई रातारात सामाजिक सञ्जालको स्टार बनाइदिएको छ। खेल सकिएको केही घण्टामै उनको इन्स्टाग्राममा फलोअर 5 लाखबाट बढेर 50 लाख पुगेको छ। फ्रान्सेली फुटबल स्टार पल पोग्बाले समेत सामाजिक सञ्जालमा उनको प्रशंसा गर्दै लेखेका छन्, केप भर्डेका गोलरक्षक वास्तवमै गजबका छन्, वाउ। यता स्पेनका लागि भने यो खेल सन् 2018 र 22को खराब यादहरू ताजा गराउने खालको रह्यो। धेरै बल पोजेसन राखे पनि गोल गर्न नसकिने स्पेनको पुरानो समस्या फेरि देखियो। स्पेनले अब आइतबार साउदी अरेबियासँग खेल्नेछ भने केप भर्डेले उरुग्वेको सामना गर्नेछ। विश्वकपको इतिहासमा तेस्रो सानो राष्ट्रको रूपमा छनौट भएको केप भर्डेले देखाएको यो साहसले फुटबलमा सानो र ठूलो भन्ने हुँदैन भन्ने कुरालाई पुनः पुष्टि गरिदिएको छ। एउटा 40 वर्षीय सानो हजुरआमाको जादुले आज विश्व फुटबलको शिर अझै उच्च बनाइदिएको छ।